म तिमी बिना बस्न सक्दिनँ राजा, छिटो आऊ। मैले कति दुःख गरेर यति गरेँ, मैले केही गरेको छैन अहिलेसम्म, तर किन?
11 गतेको दिन चाहिँ दैनिकी यो एक्सर्साइजको क्रममा चाहिँ अब बाबु सधैँ स्वयम्भू जाने आउने जाने क्रममा अब बिहान 5 बजे रुमबाट निस्केको हो र यो स्वयम्भूमा चाहिँ अब 5:36 क्रस भएको रहेछ। अनि सधैँ अब आउने जाने गर्ने बाबु अब त्यहाँबाट चाहिँ अब नफर्केको हुँदा मैले चाहिँ बाबुलाई अब बाबु हरायो भन्ने थाहा पाएपछि यहाँ स्वयम्भूमा वृत्तमा आएर रिपोर्ट हालेको हो। सबै ठाउँहरूमा चेक गरेँ, अब मेरो बाबु नपाएपछि चाहिँ अब मैले पुनः यहाँ आएर अब आफ्नो रिपोर्ट जाहेर गरेँ। अब उहाँहरूले गर्ने सहयोग गरिदिनु भएको छ। अब मेरो बाबु चाहिँ हराइरहेको हुँदा हजुर यो मिसिङ क्रममा चाहिँ मैले मेरो बाबुको सबै साथीहरूलाई सोधेँ। मेरो बाबु चाहिँ अब हरेक दिन ऊ एक्लै जाने एक्लै आउने गर्दथ्यो। सिसी क्यामेरामा गएर चेक गरेँ। अब सुरुमा चाहिँ मलाई उहाँहरूले अब 6 बजीदेखि बिहान 6 बजीदेखि 10 बजीसम्मको फोटो नै खिचे, बत्ती गएको कारणले गर्दा खिचेको रहेनछ भन्ने भन्नुभयो। ल ठिक छ, अब न कतै गएको छ कि भन्ने आश थियो। अब फेरि पछि पुनः गएर चेक गर्दा अब 5 बजेबाट 5:40सम्मको भिडियो उहाँहरूले देखाउनु भयो। त्यस क्रममा चाहिँ मेरो बाबु 5 बजेबाट 36 मिनटको भित्रमा चाहिँ मेरो बाबु इन्ड भएको रहेछ। अहिलेको अब देशको अवस्था यस्तो छ, अब त्यो सोच्दा त अब धेरै डरहरू छ, अब मनमा डर आउँछ। छोरा तिमीलाई केही त्यस्तो भनेको भए पहिला अब हामी माफी माग्न चाहन्छौँ र अझै पनि केही बिग्रेको छैन छोरा, तिमी जहाँ भए पनि सही सलामत फर्किआऊ। अब तिमीलाई थाहा छ अहिले मम्मीलाई कति गाह्रो हुन्छ भनेर। अब तिम्रो एक पलमा पनि, एक पल बिना पनि मम्मी कति अब तडपिन्छ तिमीलाई थाहा छ। प्लिज जहाँ जे जस्तो अब अवस्थामा भए पनि छोरा चाँडै फर्किआऊ।
हजुरलाई pnpkhabar.com स्वागत छ।
धन्यवाद।
तपाईँको छोरा देवराज लामा यहाँ स्वयम्भूबाट हराउनु भयो भनेर महानगरीय प्रहरी वृत्त स्वयम्भूमा 3 दिनदेखि उजुरी दिनुभएको छ। वास्तवमा के भएको थियो घटना बताइदिनुहोस् न।
हजुर, मेरो बाबु चाहिँ अब यो अस्ति यो असोज 6 24 ए सरी 11 गतेको दिन चाहिँ दैनिकी यो एक्सर्साइजको क्रममा चाहिँ अब बाबु सधैँ स्वयम्भू जाने आउने जाने क्रममा अब बिहान 5 बजे रुमबाट निस्केको हो र यो स्वयम्भूमा चाहिँ अब 5:36 क्रस भएको रहेछ। अनि सधैँ अब आउने जाने गर्ने बाबु अब त्यहाँबाट चाहिँ अब नफर्केको हुँदा मैले चाहिँ बाबुलाई अब बाबु हरायो भन्ने थाहा पाएपछि यहाँ स्वयम्भूमा वृत्तमा आएर रिपोर्ट हालेको हो।
कति वर्षको हुनुहुन्थ्यो उहाँ र तपाईँहरू कहाँ बस्नुहुन्छ?
मेरो बाबु अहिले 14 वर्षको भएको छ र अहिले म हालसालै यहीँ स्वयम्भू बडीगाल 15 वडामा बस्दैछु।
त्यो दिनमा चाहिँ तपाईँले त्यसपछिबाट बाबु हराइसक्नु भएपछि के गर्नुभयो? प्रहरीमा गएर केही सोधपुछ गर्दाखेरि चाहिँ के पत्ता लाग्यो अहिलेसम्म?
हजुर, मैले अब प्रहरीबाट चाहिँ अब धेरै सहयोग पाएको छु। अब र प्लस अब म पनि एउटा सरकारी जागिरी भएको कारणले मेरो पनि आफ्नो साथीहरू ल्याएर मैले स्वयम्भू चौकीका साथीहरू प्लस अन्य मेरो साथीहरू लिई मैले स्वयम्भू इलाकामा पूर्ण रूपमा सबै ठाउँहरूमा चेक गरेँ। अब मेरो बाबु नपाएपछि चाहिँ अब मैले पुनः यहाँ आएर अब आफ्नो रिपोर्ट जाहेर गरेँ। अब उहाँहरूले गर्ने सहयोग गरिदिनु भएको छ। अब मेरो बाबु चाहिँ हराइरहेको हुँदा मलाई धेरै थोरै मलाई प्लस मेरो उहाँको मेरो बाबुको मम्मीलाई धेरै चिन्ता लागिरहेछ अहिले।
कति कक्षामा पढ्नुहुन्थ्यो उहाँ?
अहिले बाबु अहिले 7 क्लासमा अध्ययनरत छन्।
खेल सिक्ने क्रममा स्वयम्भूमा जानु भयो भन्नुभयो। उहाँको साथीभाइ अथवा सर्कलसँग पनि सोधपुछ गर्नुभयो तपाईँले?
हजुर, यो मिसिङ क्रममा चाहिँ मैले मेरो बाबुको सबै साथीहरूलाई सोधेँ। मेरो बाबु चाहिँ अब हरेक दिन ऊ एक्लै जाने एक्लै आउने गर्दथ्यो र अब त्यस दिन पनि अब एक्लै गएको, सिसिटिभीमा एक्लै गएको पाइएछ।
खेल खेल्नको लागि?
हजुर हजुर, खेल खेल्न प्लस अब उसको अलिअलि रनिङ अनि योगाहरू पनि इच्छा रहेछ, ऊ जाने त्यो सबै क्रियाकलाप गर्ने फर्किने गर्दथ्यो।
अन्य आफन्त अथवा आफन्तजन कतै तपाईँले सोधपुछ गर्नुभयो कि भएन हराइसक्नु भएपछि?
जब मेरो बाबु हराएपछि चाहिँ मैले अब सबै ठाउँमा अब खबर गरेँ, अब कतैबाट अब छैन, अब यता आएको छैन भने अब सबभन्दा मेरो नजिक मेरो बाबु जान सक्ने स्थान भने चाहिँ मेरो यहीँ माइलो भाइ सीतापाइलामा बस्नुहुन्छ। अब सीतापाइलामा नि खबर गरेँ, अब मेरो माइला भाइ त्यहाँ पनि माइला भाइकोमा पनि नगएको भएपछि चाहिँ अब मेरो घर मेरो नुवाकोट हो, नुवाकोटमा अब मेरो बाबु जान धेरै भयो नगएको, 3-4 वर्ष नै भयो। 3-4 अब वर्षको अवधिमा नगएको भएको कारणले गर्दा बाबु त्यहाँ जान सक्ने अब प्रबल सम्भावना थियो। त्यही पनि मैले घरमा फोन गरेर बुझेँ, घरमा पनि नगएको रहेछ। अनि अब उसको मामा घर गोर्खा हो, गोर्खामा नि फोन गरेर आफन्तहरूलाई सबैसँग सोधपुछ गर्दा अब बाबु त्यता पनि नगएको पाइएपछि चाहिँ बाबु हराएकै भन्ने थाहा पाएँ मैले।
यहाँ स्वयम्भूमा धेरै सिसिटिभीहरू पनि राखिएको छ, त्यो सिसिटिभी फुटेजहरू त तपाईँले हेर्नुभयो कि भएन?
हजुर, मैले त्यो मेरो बाबु हराएकै दिनमा चाहिँ मैले अब सिसी क्यामेरामा गएर चेक गरेँ। अब सुरुमा चाहिँ मलाई उहाँहरूले अब 6 बजीदेखि बिहान 6 बजीदेखि 10 बजीसम्मको फोटो नै खिचे, बत्ती गएको कारणले गर्दा खिचेको रहेनछ भन्ने भन्नुभयो। ल ठिक छ, अब न कतै गएको छ कि भन्ने आश थियो। अब फेरि पछि पुनः गएर चेक गर्दा अब 5 बजेबाट 5:40सम्मको भिडियो उहाँहरूले देखाउनु भयो। त्यस क्रममा चाहिँ मेरो बाबु 5 बजेबाट 36 मिनटको भित्रमा चाहिँ मेरो बाबु इन्ड भएको रहेछ। त्यति पछि गएर चेक गर्दा चाहिँ मैले पाएँ। र पुनः अब यस यहाँ तल किमडोलमा पनि रहेछ सिसी क्यामेरा, त्यहाँ गएर चेक गर्दा चाहिँ मेरो बाबु त्यहाँ तल किमडोलबाट चाहिँ तल फर्किने ठाउँ हो, त्यहाँ चाहिँ मेरो बाबु मैले फर्केको पाइएन। र यता हलचोक साइडमा शस्त्र क्याम्पमा गएर पनि हेरेँ, त्यहाँ पनि मेरो बाबु हिँडेको पाइएन। अब बुद्ध पार्कको सिसी क्यामेरा नि देखिएन बाबुलाई। अब एक्कासी अब गएको मात्र देखियो, अब फर्केको चाहिँ कतैबाट देख्न पाएन बाबुलाई।
आफ्नो सन्तान यसरी हराइरहँदा प्रहरी प्रशासनको सहायता लिएर पनि अझसम्म नभेटेको अवस्थामा चाहिँ अरू कुनै विकल्प पनि अप्नाउनु भयो तपाईँले?
अन्य विकल्पमा अब प्रहरी साथीहरूले त मलाई धेरै सहयोग गर्नुभएको छ। अन्य विकल्पमा अब मेरो आफन्त लिए, आफन्तजन र अब धामी झाँक्री जान्नेकोमा गएर पनि मैले धेर थोर अलिअलि सहयोग लिएँ। उहाँहरूले अब मेरो आफन्तहरूले पनि त्यही जान्नेकोमा देखाउँदा बाबु सही सलामत नै छ, ऊ हाँसी खुसी नै हिँडिरहेछ भन्ने पायो। धेर थोर मलाई अलिकति राहत त मिलेको छ, तर पनि अब आफ्नो आफन्तहरू प्लस मेरो साथी सङ्गीहरू लिएर मैले जान्नेले देखाएको ठाउँ प्लस कुनै अब जान सक्ने सम्भावित ठाउँहरूमा म आफै पनि खटेर खोजी कार्य गर्दैछु।
आफ्नो हराएको छोरा भेटिन्छ कि भनेर तपाईँ जानेको समेत सहारा लिनुभयो। तपाईँको र तपाईँको श्रीमतीको चाहिँ उहाँसँग कस्तो थियो सम्बन्ध? केही बिग्रिएको अथवा गाली गर्नुभएको त्यस्तो केही थियो त?
सम्बन्ध त्यति नराम्रो हाम्रो थिएन। अब आफ्नो सन्तान हो, धेरै थोर अब माया गाली त भइहाल्छ नै, त्यति नराम्रो पनि होइन। अब त्यस्तो नराम्रो त हामीले केही गरेको छैन आफ्नो सन्तानलाई। अब प्राणभन्दा प्यारो हुने सन्तान हो, अब त्यस्तो नराम्रो हामीले केही गरेको छैन। अब जेठो छोरा हो मेरो, त्यस्तो नराम्रो हामीले केही गरेको छैन।
हजुर, अहिले दिनानुदिन विभिन्न किसिमका बलात्कार, यौन हिंसा लगायत बेपत्ता हुने अपहरणका घटनाहरू बढिरहेको अवस्थामा चाहिँ त्यतातिर त्यस्तो घटना पनि भएको हुनसक्छ अथवा के तपाईँले आशंका के गर्नुभएको छ?
अब अहिलेको अब देशको अवस्था यस्तो छ, अब त्यो सोच्दा त अब धेरै डरहरू छ, अब मनमा डर आउँछ। अब जे नहुनु भइसक्यो, अब मलाई भयो अरूलाई नहोस्, म चाहिँ सबैले मलाई यस्तो भयो अरूलाई नहोस् भन्ने अब सबै भगवान्लाई प्रार्थना गर्दछु।
अब यो अहिलेको स्थिति हेर्दा अब मेरो बाबु अब 14 वर्षको सायद त्यस्तो उसमा फसिन्छ होला भन्ने मेरो मनमा चाहिँ अब त्यस्तो लागेको त छैन। अब भर्सक हो होला नहोला लागेको त हुन पनि सक्छ। अब के हो, अब मान्छेको मन हो हेर्नुहोस्। अब त्यति भित्रसम्म म डुबेर कल्पना चाहिँ म गर्न सक्दिनँ। अब
अहिले किशोर अवस्थामा धेरै जस्तो युवाहरू चाहिँ विभिन्न दुर्व्यसनी। अहिलेसम्म तपाईँलाई यो घटनाको विषयमा कतैबाट फोन अथवा धम्की आएको छ कि छैन?
त्यस्तो अब आज समेत गरेर अब 72 घन्टा हुन लाग्यो। अब त्यस्तो कतै कतैबाट मलाई त्यस्तो फोन धम्की अहिलेसम्म केही पनि प्राप्त भएको छैन र कतैबाट केही पनि फोन कलहरू केही आएको पनि छैन।
हजुर, यो किशोरावस्थामा धेरै युवाहरू चाहिँ दुर्व्यसनीतिर पनि लागेको अहिले पछिल्लो घटनाक्रमले त्यस्तो पनि देखाउँछ। त्यस्तो केही लत अथवा दुर्व्यसनी केही थियो त?
त्यस्तो मैले थाहा पाएसम्म मेरो बाबु त्यस्तो दुर्व्यसनीमा फसेको त छैन। अब उसको क्लासको एकजना साथीले चाहिँ देवराजले चुरोट पनि खान्छ भन्ने कुरा गरेको हो। अब एनी टाइम अब उसको म बाबा हुँ, अब एनी टाइम म प्रायः उसँग रहने मान्छे पनि हो। त्यस कारणले गर्दा अब मलाई खान्छ जस्तो लाग्दैन, मेरो बाबु दुर्व्यसनीमा त्यति साह्रो फसेको जस्तो लाग्दैन र लागेको पनि छैन। हो, ऊ अब बिहान मर्निङ वाकको दौरान 1 घन्टा 1.5 घन्टामा चाहिँ अब कुनै अब त्यस्तै दुर्व्यसनी साथीहरूसँग भेटेको होला, त्यो हामीलाई थाहा भएन। हेर्नुहोस्, अब त्यो बाबु अब सही सलामत जाने आउने गर्दथ्यो, त्यस्तो अब नेगेटिभ उसमा आउने भएको भए त सायद बाबु सधैँ एकुरेट टाइममा घर फर्किँदैन थियो होला।
तपाईँको छोरा यदि सही सलामत हुनुहुन्छ र उहाँले अहिले हाम्रो मिडिया मार्फत यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम मैले लगायत मम्मीले छोरा तिमीलाई केही त्यस्तो भनेको भए पहिला अब हामी माफी माग्न चाहन्छौँ र अझै पनि केही बिग्रेको छैन छोरा, तिमी जहाँ भए पनि सही सलामत फर्किआऊ। अब तिमीलाई थाहा छ अहिले मम्मीलाई कति गाह्रो हुन्छ भनेर। अब तिम्रो एक पलमा पनि, एक पल बिना पनि मम्मी कति अब तडपिन्छ तिमीलाई थाहा छ। प्लिज जहाँ जे जस्तो अब अवस्थामा भए पनि छोरा चाँडै फर्किआऊ।
हाम्रो मिडिया मार्फत यदि तपाईँको छोरालाई कसैले देख्नुभएको छ, कुनै ठाउँमा देख्नुभएको छ अथवा भेटाउनु भएको छ भने चाहिँ यदि तपाईँले सम्पर्क गर्न चाहनुभयो भने कसरी सम्पर्क गर्न सकिन्छ बताइदिनुहोस् न।
यदि कसैले मेरो छोरालाई फेला पार्नुभयो भने तपाईँहरूले सिधै मेरो मोबाइल नम्बरमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर छ ९८६०११८६१०, ९८६०११८६१०। यस नम्बरमा तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। प्लिज मलाई आशा छ तपाईँहरूले जो कोहीले पनि देख्नुभयो भने मलाई छिटोभन्दा छिटो सम्पर्क राखिदिनु होला। धन्यवाद।
यदि यतिखेर तपाईँको छोराले हामीले मिडिया मार्फत हेरिरहनु भएको छ भने के सन्देश दिन चाहनुहुन्छ?
बाबु जहाँ छौ छिटो आऊ, मम्मीसँग। म तिमी बिना बस्न सक्दिनँ राजा, छिटो आऊ। मैले कति दुःख गरेर यति गरेँ, मैले के गरेको छैन अहिलेसम्म, तर किन छोडेर गयो मलाई थाहा छैन, कहाँ गयो। मेरो नानी त्यति बदमास छैन, धेरै ज्ञानी बच्चा छ, तर किन यस्तो भयो थाहा छैन। अहिले यति धेरै 24-72 घन्टा भइसक्यो, 24 घन्टा वेट गर भने गरिसक्यो, 48 घन्टा वेट गरिसक्यो, अब 72 घन्टा हुने बेला भइसक्यो, तर पनि कतै पत्ता लागेको छैन। मेरो नानी कता छ थाहा छैन। प्लिज सबैले सक्दो हेल्प गरेर मेरो छोरा छिट्टै मटा लिएर आइदिनु होला।
दर्शकवृन्दहरू, राजधानीको स्वयम्भू प्रहरी वृत्त नजिकैबाट बिहान 5:30 बजे हराएका 14 वर्षीय बालक 72 घन्टा बितिसक्दा पनि पत्ता लाग्न सकेको छैन।
प्रहरी प्रशासनले खोजी कार्य त जारी राखेको छ, साथसाथै विभिन्न शङ्का उपशङ्काहरू पनि गरिएका छन्। तर पीडित बुबा आमा भने मिडियामा सहयोग गर्न र उक्त बालक खोजी गर्नको लागि अनुनय विनय गरिरहेका छन्। दर्शकवृन्दहरू, यदि तपाईँले उक्त बालकलाई कतै देख्नुभएको छ भने कृपया उहाँको बुबा आमासँग सम्पर्क गरी सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथै यो भिडियो सक्दो सेयर गरेर पीडित आमा बाबुलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध समेत गर्दछौँ।